आँबुखैरेनी गाउँपालिका स्तरीय सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यहाँ अब 4x400 metre relay दौड छात्रातर्फको हुन लागिरहेको छ। यता आइपुग्यो भन्नु पर्यो। तान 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 तान, एक राउन्ड तान, एकदम तानै तान, अब एकदम स्पिडमा। ए ओ न ओ नानी, ए तिमी अलि अगाडि आऊ, अगाडि, ए अगाडि जाऊ त अगाडि, ओ लाठी अगाडि जाऊ न, अगाडि अगाडि जाऊ न,
हेरेर दौडेला छैन।
अलि यता अलि यता, हो त्यति ल, भयो भयो,
लागेको बाबा।
तिमी तान्न पर्छ एकदम है, एकदम स्पिडमा।
त्यही ट्र्याकमा दौडिने।
ल स्पिड एकदम फास्ट,
यसको खुट्टा छोटो छ क्या, यस्तो दौडेर
पिटी पिटी पिटी
के अरे कारको पाङ्रा,
हाँस्के त
कारको पाङ्रा र ऊ पाङ्रा, कारको फास्ट हुन्छ।
यहाँ स्पिड स्पिड हुनु पऱ्यो है, स्पिड स्पिड स्पिड, अलि अलि छिटो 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 छिटो,
होइन यसो दौड कारको
अँ
थर्ड रे, थर्ड थर्ड।
छोटो एकदम।
पछाडि पछाडि पो छ त यसो घोडा त। अगाडि जाँदैन रहेछ कि, हेर्नु न अगाडि खै गएको
अब अलिअलि गहा, अलिअलि गहा, अलिअलि गहा, अलि चाहिँ गहा अलिअलि है। यिनीहरूको चाहिँ यसो उडेछ त्यो त टाइम एकदम यो पेल्ने हो सबभन्दा लास्ट टाइम।
ल ल ल उसले गर्छ।
पछाडि हेर्दै नहेर्ने, अगाडि मात्रै है, पछाडि हेर्ने नै होइन। स्पिड एकदम हुरी हुरी हुरी।
बहिनी ताने, यो त छ नि फेरि, यो छ नि फेरि।
यो त खतरा नाम बोल्न नि त्यत्तिकै पुग्छ दिपाहरू। अब ल छिटो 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 स्पिड स्पिड।
त्यहाँ डिस्टर्ब गरेँ कि? ए बहिनी उसलाई त छोड्नुपर्छ होला नि त, उसले त त्यस्तो सोच्नै भ्याएन नि।
ए अझै एक राउन्ड बाँकी छ। ल दिपा एकदम फास्ट, सुपर फास्ट है। स्पिड पर यसले चाहिँ दुई राउन्ड फुल हान्न सक्यो भने अघि नै दौडिसक्यो। ल स्पिड है, स्पिड, अलि स्पिड गरौँ, स्पिड गरौँ है, स्पिड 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 स्पिड, जति सक्दो जति सक्दो है।
30 मिटर हो खास रिलिजिङ पोइन्ट भनेको होइन।
धेरै लिए 7 मिटर नि लिँदैन।
थाक्यो बिचरा।
खै त यहाँ रहेछ यो पोइन्ट त, यतै बस्नुपर्छ।
कहाँ कता बस्यो होला, थाक्यो बिचरा हो।
यहाँबाट उ त्यसमा दौडेर दौडेर आधी बाटो पुगिसक्यो। ऊ त्यहीँ पुग्दैन नि दौडेर।
किन उता गएको त्यति
स्ट्राटेजी होला उनीहरूको छुट्टै स्ट्राटेजी होला सर।
बिचरा लोत्तो भयो।
रोकिएर ल्याएन यिनीहरू त बरु अलिकति दौडेर भने लिए त।
हो त अमेरिका भए अहिलेसम्म सु भइसक्थ्यो।
अब घाम लाग्यो, अलिअलि गाह्रो गाह्रो भयो।
को रहेछ यो त्यो केटी? 2 वर्षमा कति चेन्ज भयो बालज्योति यार?
अहिले 12 कक्षा पढाउने, 12 कक्षा पढ्ने पास हुने सबै पढाउनु थाले।
राम्रै चेन्ज भइसक्यो तेरो बालज्योति छोड। त्यो त बालज्योतिमा कति देखिरहेको छु मैले। त्यो एजुकेसनको थियो नि एकजना केटी, त्यो अलिक मोटी मोटी गोरु गोरी, त्यो त त्यो पढाउनु थाले बालज्योतिमा। बालज्योतिको त्यो टिचर लाने त्यो पढाउनु त्यो एकाउन्टेन्ट हो कि खै हो थियो र तलपट्टि एजुकेसनमा पढ्छ कि को नाम थाहा छैन मलाई, तल थाहा पढ्ने छ क्या अरे। अब तलै।
शाबास शाबास, जाऊ जाऊ, अलि लामो लामो निहुरेर।
यो
त्यो अनि अस्ति नै फर्स्ट भएको
है बेल्दो रहेछ मस्त, फेरि अब
दिदी बहिनी जस्तै थियो क्या सर।